दिएर झन् उ गर्नु हो के। मैले चाहिँ पर राखेको चाहिँ के अरे यहाँ यो अलिक सुरक्षित होस् भनेर, अनि जति डिस्टेन्स मेन्टेन गर्यो त्यति यतिको मान्छेलाई त म यसै बोलेरै सुनाउन सक्छु। रोमको सडकहरू खाली खाली गएको 6 महिना 7 महिना भइसक्यो। इटलीको अर्थतन्त्रको, इटलीको जिडिपीको सबभन्दा धेरै हिस्सा पर्यटनबाट आउँथ्यो, अब त्यो थला पर्ने स्थितिमा पुगेको छ। पर्यटन उद्योगहरू धराशायी भएका छन्, 5 स्टार होटलका 7 स्टार होटलको मालिकहरू रुँदै हिँडिरहेका छन्। वायुसेवा कम्पनीहरूले के भने अस्ति भन्दा भदौ 16देखि पछाडि पनि हामीलाई चाहिँ के भने चलाउन दिन्नौ भने हामी चाहिँ के भनेदेखि अब ग्राउन्डेड भयौँ, अल टाइम ग्राउन्डेड हुन्छौँ भनिराखेका छ। यसले के देखायो भन्दाखेरिमा पर्यटनमा आधारित अर्थतन्त्र दिगो अर्थतन्त्र होइन रहेछ भन्ने देखाएको छ। अब यो कोरोना अझ एक वर्ष लम्बियो र लकडाउनको स्थिति अझ लम्बिएर गयो भने सहरमा बस्ने हामी जस्तो भाषण बोल्नेहरू चाहिँ धेरैजना भोकले मर्छौँ, यो कुरा ख्याल गरिराख्नु। तर गाउँमा बसेर र कुटो कोदालो गर्ने मान्छेले 5 वर्ष पनि यो कोरोना धान्न सक्छ हो। त्यसैले गर्दा हाम्रो हिजोको कृषि प्रणाली सबैभन्दा दिगो र भरपर्दो कृषि प्रणाली रहेछ। उत्तम खेती मध्यम जागिर गए गुज्रेको व्यापार भन्थ्यो नि होइन, हाम्रो बाबु बाजेहरू थियो, त्यसको शब्द ठ्याक्कै थाहा नभएर मैले गए गुज्रेको भने हो, तर
कनिष्ठ
सबभन्दा नराम्रो चाहिँ त्यो हो भनेर भन्थे, कनिष्ठ भनौँ न होइन।
कनिष्ठ।
अहिले त्यो कुरा साबित भयो त, खेतीमा खानेकुरामा हामी आत्मनिर्भर रहेछौँ भने हुन्छौँ भने कोरोनालाई दशौँ वर्षसम्म पनि हामी लड्न सक्छौँ। कोरोना कति लामो जान्छ भन्ने कुनै ठेगान छैन। त्यसैले गर्दा हामी जस्तो दूरदराजको मान्छे जसमा टुरिज्ममा दुई तिनवटा कुरा हुन्छ कि, एउटा प्रडक्ट भन्छ अनि त्यसलाई मात्रै इन्फ्रास्ट्रक्चर हुन्छ कि। प्रडक्ट भनेको के हो, टुरिज्म नै भनेको के हो, हामीले ठिक ढङ्गले बुझ्दैनौँ। मान्छे आयो फर्केर गयो त्यसैलाई टुरिज्म भन्ने हुँदैन। कुनै पनि एउटा मान्छे अर्को ठाउँमा गएर 24 घन्टाभन्दा बढ्ता समय व्यतीत गर्यो भने मात्रै त्यो टुरिस्ट हुन्छ। अनि उसको क्रियाकलापबाट आधारित भएर पैसा कमायो भने मात्रै त्यो मात्रै टुरिज्म बिजनेस हुन्छ। मान्छे 3 घन्टा आयो फर्केर गयो त्यो टुरिस्ट हुँदैन। त्यसले गर्दा टुरिज्ममा अब अर्को कुरा के हुन्छ भने प्रडक्ट हुन्छ, प्रडक्ट भन्छ। अब हामीसँग हुन सक्ने सम्भावित प्रडक्टलाई चाहिँ हामीले नष्ट गर्दैछौँ हामी, अनि प्रडक्ट बिनाको टुरिज्मको कुरा गर्छौँ भनेदेखि त्यो हुँदैन। र मैले धेरै देश त घुमेको छैन होइन, 20-25वटा घुमेँ होला। ती घुम्दाखेरिमा मैले अनुभव गरेको एउटा कुरा के हो भने भौतिक निर्माण गरेर, कुनै पनि प्रकारको भौतिक निर्माण गरेर हामी टुरिज्म प्रडक्ट क्रिएट गर्न सक्दैनौँ। संसारले यस्ता यस्ता अजुवा जिनिसहरू बनाइसक्यो, त्यो हामी बनाउन सक्दैनौँ।
किरणलाई भनेको किरण
त्यसैले गर्दा भौतिक वस्तुलाई हामीले हाम्रो प्रडक्ट हो भनेर सेल गर्न कोसिस गर्यौँ भने त्यो सेल हुँदैन। हाम्रो प्राकृतिक जिनिसलाई नै तपाईँ अलिकति के भन्छ ब्युटिफिकेसन गरेर प्रस्तुत गर्नुभयो भने त्यो मात्रै हो हाम्रो। हाम्रो युनिकनेस हाम्रो भूगोलमा छ, हाम्रो प्रकृतिमा छ। बाब्रा गयो बेग्लै खालको भूगोल बेग्लै खालको छ, लफेङ गएपछि फेरि अर्कै खालको कुरा आउँछ। हो, यही विचित्रतालाई हामी सेल गर्ने हो, यसैलाई ब्युटिफिकेसन गर्ने, यसैलाई सहजीकरण गर्ने हो। यो कुरालाई तपाईँ हामीले ख्याल गर्नुपर्छ। मैले तपाईँहरूलाई त्यो अघि मैले त्यो चाहिँ फुसको छानावाला 100 वर्षभन्दा अगाडिको घर एउटा भए पनि बचाउनुहोस्, त्यही एउटा पनि भोलि प्रडक्टको रूपमा सेल हुन्छ। त्यो मान्छेले यो घर भत्काएर म चाहिँ टिनको छानावाला बनाउँछु भन्छ भने नगरपालिकाले 5-7 लाख दिएर अर्को ठाउँमा उसलाई घर बनाइदिनुहोस् न, नगरपालिकाको संरक्षणमा लिनुहोस् न, त्यो घर सकिन्छ त। कुनै गाउँ अब यो दुक्सिलीमा 5वटा घर त्यस्तो झन्डै झन्डै 5वटा जति घर छ त्यो मन्दिरको साइडमा, त्यो घर नगर है भन्दैछु म पनि है। हाम्रो चाहिँ के भनेदेखि जाल्पामा त्यस्ता घरहरू छन्, 100 वर्ष 150 वर्षका घरहरू छन् केही, त्यसलाई बचाउनु पर्छ है भनिरहेको छु। यसरी हामीले टुरिज्म प्रडक्ट भनेको हाम्रो एन्साइन्ट होइन, पुरानो कुरा, हाम्रो प्रकृति, हाम्रो भूगोल र हाम्रो संस्कृतिलाई हाम्रो चाहिँ के भनेदेखि के भन्छ प्रडक्ट बनाउन सक्छौँ। किराँत राई कल्चर संसारमा हाम्रोमा बाहेक अरूमा छैन कि। यो किराँत राई कल्चर चाहिँ हाम्रो युनिकनेस हो। टुरिज्म प्रडक्ट कसरी हुन्छ भन्दा संसारमा कहीँ नभएको बाङ्गो रुख हाम्रोमा छ भन्यो भने त्यो टुरिज्म प्रडक्ट हो कि। संसारकै जस्तो रुख हामी कहाँ पनि छ भन्यो भने त्यो टुरिज्म प्रडक्ट हुँदैन कि। यो मार्केटिङ गर्ने कुराहरू हो। मार्केटिङ भनेको फेरि त अरू केही होइन। मार्केटिङ भनेको के हो भने तालु खुइलेलाई काइँयो बेच्नु चाहिँ मार्केटिङ हो भन्छ कि। मार्केटिङ तालु खुइलेलाई काइँयो बेच्नु मार्केटिङ हो।
अब यो स्किलहरू चाहिँ डेभलप गरेर हामीले जानु पर्यो। र अब कोभिड-19 ले गर्दा हामीले तीनवटा सेक्टरलाई सबभन्दा बढ्ता फोकस गर्नुपर्छ। यदि पहिलो रोजगारी सिर्जना गर्ने हाम्रो दुईटा मात्रै अहिले चाहिँ के भन्ने ठाउँ छ, एउटा कृषि र अर्को वनजन्य उद्योगहरू। वनको गैर काष्ठ उद्योगको सम्भावना पनि एकदम प्रबल छ। गैर काष्ठ उत्पादनबाट हामी धेरै कुरा लिन सक्छौँ। अब रोजगारीको सिर्जना कृषिबाट व्यापकताभन्दा व्यापकता हामी गर्न सक्छौँ। धेरैभन्दा धेरै रोजगारी सिर्जना कृषिबाट गर्न सक्छौँ। यसलाई पहिलो हेर्नु पर्यो। अर्को कुरो, सिडिओ साहबले त्यो पास लेखिरहनु पर्दैन थियो नि, यहीँ राम्रो हस्पिटल भएको भए यहीँ उपचार गर्थे, पासको झन्झट पनि हुँदैन थियो, बाटो बाटोमा पुलिसले हप्काउँदैन पनि थियो नि। त्यसले गर्दा स्वास्थ्य भयो भने तपाईँको मान्छे यहीँ र यहीँ बस्छ। तेस्रो शिक्षा, धेरैजना मान्छे गटटो लकडाउन हुने बेलामा घरतिर फर्के, स्कुल छुट्टी भयो, केटाकेटी बोकेर सबै फर्के। अब ती मान्छेहरू यहीँ शिक्षा भएर यहीँ बसेको भए त कोरोना लिएर त फर्किँदैन थियो नि त, कोही पनि मान्छे यहीँ हुन्थ्यो नि। त्यसले यो तिनवटा कुरालाई तपाईँहरूले चाहिँ के भनेदेखि राम्ररी प्राथमिकतामा राखेर काम गर्नु पर्यो। स्वास्थ्यका सन्दर्भमा मैले भन्छु, स्वास्थ्यमा दुईटा कुराहरू, एउटा क्युरेटिभ र अर्को प्रिभेन्टिभ हुन्छ। प्रिभेन्टिभ कुराहरूमा तपाईँ हामीले धेरै काम गर्न सक्दछौँ। त्यसलाई स्किल म्यान पावर डाक्टरै चाहिन्छ, अरू सब चाहिन्छ भन्ने छैन। हामीले समाजलाई सङ्गठित गरेर, समुदायलाई सङ्गठित गरेर लग्यौँ भने यसमा राम्ररी काम गर्न सक्दछौँ। अब क्युरेटिभमा काम गर्दाखेरिमा स्वास्थ्य संस्थाहरूलाई तपाईँहरूले सबल बनाउनुहोस्, बलियो बनाउनुहोस्। अहिले हेल्थ पोस्टहरू त जम्मै स्थानीय निकायकोमा आएको रहेछ। जस्तो जाल्पामा एउटा सामुदायिक अस्पताल छ, एउटा हेल्थ पोस्ट छ, दुई दुईवटा अर्गनाइजेसन त्यहाँ किन चाहियो? दुईवटा मर्ज गर्नुहोस्, राम्ररी त्यो अस्पताल 25 बेडको हस्पिटल चल्ने जनशक्ति पनि बन्छ, इन्फ्रास्ट्रक्चर पनि बन्छ। त्यसरी मर्ज गरेको पाटन हस्पिटल त्यसरी मर्ज गरेको हो। मिसन हस्पिटल र जिल्ला पाटन ललितपुर जिल्ला हस्पिटल मर्ज गरेर बनाएको हो त्यो पाटन हस्पिटल। पश्चिमतिर यसरी मर्ज भएका दुई तिनवटा हस्पिटल छन्, त्यहाँ सरकारको कार्यक्रम आउँछ, नेपाल सरकारको कार्यक्रम आउँछ, जिल्ला स्वास्थ्य, जिल्ला जनस्वास्थ्य र जिल्ला अस्पताल बराबरको सरकारले दिन्छ, बाँकी अर्को तर्फ म्यानेज गरेर कत्रो राम्रो हस्पिटल चलाएको छ। त्यसरी चलाउन सकियो। अनि त्यस्तै ढङ्गले यसरी अनेक ढङ्गले गर्न सकिन्छ। र अब जडीबुटीको प्रशोधन आदि इत्यादि गरेर हामी अगाडि जान सक्छौँ। र दिक्तेललाई मैले मृत सहर कारोबारको हिसाबमा हुने सम्भावना देखेर भनेको मैले, किनभने धरान मरेको पनि देखेको छु। धरान एउटा डेड सिटी भइसकेको थियो, त्यो पछि रिभाइभ भएर आयो। घोपा क्याम्प सर्ने बित्तिकै धरानको व्यापार व्यवसाय सबै चौपट भएको थियो। यहाँ पनि स्थानीय सरकारहरू बन्ने बित्तिकै दिक्तेलको बजार 60%ले बजारको करिब करिब चाहिँ व्यापार लस भएर गएको छ। अब त्यसलाई रिभाइभ गर्ने तरिका के हो? अब उपेनजीले मसँग हिजो पनि सेयर गर्नु, हलेसी आउने 10% टुरिस्टहरूलाई यहाँ ल्याउन सकेदेखि हुन्छ। 10% टुरिस्ट कसरी चाहिँ पो ल्याउने होला, के भनेर पो ल्याउने होला? दिक्तेल बाहेक अर्को ठाउँमा तपाईँ यो पाउँदै पाउनुहुन्न भन्ने कुरा त हुनु पऱ्यो कि। पूर्वाञ्चलका 13वटा होला होइन, ए 12वटा पहाडी जिल्लाका सदरमुकाम बजारहरू जस्तै हो हाम्रो पनि भन्ने हो भने त त्यो त कुनै युनिक देश भएन। हामीसँग हाम्रो युनिक देश चाहिँ के छ त? अब हाम्रो उपमेयरले भन्नुभयो जस्तो ढुङ्गा छापेको बाटो टक्क वल्लो छेउदेखि पल्लो छेउ हुन्थ्यो भने त्यो पनि एउटा हुन्थ्यो होला। गाडी चाहिँ तल्लो साइड र उल्लो साइड मात्रै चल्ने अनि बजारभित्र चाहिँ मान्छे हिँड्ने मात्रै भए भए पनि त्यो हुन्थ्यो होला। बन्दीपुरमा मान्छेले पहिला गाडी त्योभित्र नपसाउने भन्दा ठुलो विरोध गरे, अहिले गाडी नपसाएकोले गर्दा उनीहरू कति धेरै कमाइ गरिरहेछन् है। अब यो गाडीमा हामी धेरै लागिरहेछौँ, गाडीमा कम लाग्यो हुन्छ भन्छु है म चाहिँ तपाईँहरूलाई है। अनि टुरिज्म गर्ने हो भने तपाईँहरूलाई मेरो एउटा सल्लाह के छ भने टुरिज्मलाई पनि तपाईँहरूले ख्याल गर्नुहुन्छ भने जिल्ला समन्वयको अगुवाईमा हुन्छ कि कसको अगुवाईमा खोटाङ सर्किट बनाउनुहोस् एउटा। खोटाङको टुरिज्म डेस्टिनेसनको सम्भावित के कुन कुन डेस्टिनेसन हो त्यसलाई जोड्ने एउटा सर्किट बनाउनुहोस् र त्यो सर्किटको सामूहिक प्रचार गर्नुहोस्, प्रवर्धन गर्नुहोस्। र टुरिज्मको सबभन्दा ठुलो बेस भनेको इन्टर्नल टुरिज्म हो, आन्तरिक पर्यटन हो। आन्तरिक पर्यटनलाई तपाईँ प्रवर्धन गर्नका निम्ति तपाईँ स्कुलहरूलाई सपोर्ट गर्नुहोस्, स्कुलहरूलाई सपोर्ट गरेर स्कुलहरू हाम्रो आन्तरिक रूपमा घुम्न लगाउनुहोस्, बारापोखरी जान लगाउनुहोस् जाल्पाकोलाई, खार्मीकोलाई चाहिँ तपाईँ हलेसीसम्म भए पनि जान लगाउनुहोस्, अनि अरूलाई पनि त्यसरी नै लगाउनुहोस्। यसले के गर्छ भन्दा पर्यटन पूर्वाधार निर्माण गर्न र पर्यटकीय कल्चर निर्माण गर्नको निम्ति मद्दत गर्छ।
यो काम चाहिँ तपाईँहरूले चाहिँ इन्टरनल टुरिज्मबाट गर्नुपर्छ। तपाईँहरू पनि भ्रमण गर्नुहोस्, तपाईँहरूको कर्मचारीलाई अनिवार्य वर्षमा हप्ता दिन भ्रमण गर्न लगाउनुहोस्, घुम्न लगाउनुहोस्, घुम्न पैसा दिनुहोस्। हाम्रो त यत्रो सानो अर्गनाइजेसन त सालमा विकास ब्याङ्कले त एक हप्ता घुम्नको लागि पैसा दिएर पठाउँछ, घुम्न गएन भने पैसा दिँदैन, घरमै बस्यो छुट्टी लिएर पनि दिँदैन। ऊ घुम्न गएकै हुनुपर्छ काहीँ न काहीँ, होइन? हप्ता दिन घुमेर आएर म फल्ना ठाउँ फल्ना ठाउँ फल्ना ठाउँ घुमेँ भन्नुपर्छ। यसो गरियो भनेदेखि टुरिज्म अलिकति बढ्छ। होइन भने वेयर कास्टमा तपाईँहरूले जडीबुटीलाई बढी प्राथमिकता दिन सक्नुहुन्छ। जडीबुटी अब अहिले त कोरोनाले गर्दा त गुर्जोको कत्रो डिमान्ड, के न रहेछ यो गुर्जो भनेर किन्न गएँ है, 300 रुपियाँमा एउटा बिरुवा किनेर ल्याउँछु। होइन, हामीले घाँस काट्दाखेरिमा काटेको हो, लहरै हो त त्यो त। हाम्रो जङ्गलमा घाँस काट्दा काटेको लहरै हो। यसो गरेर हेर्छु ठ्याक्कै त्यही हो, घाँसै काटेर हिँड्थ्यौँ। अब त्यसको ठुलो न ठुलो महिमा आएर अब अहिले हामी त्यो यो चाहिँ के छ भन्नुहुन्छ भने जडीबुटीको चाहिँ उद्योग पनि स्थापना गर्न सक्छौँ यहाँ हामीले। जडीबुटीमा 27 हो या कति प्रकारको जडीबुटीको उद्योग खोल्नलाई त्यो राष्ट्रिय मापदण्ड अनुसारको प्रक्रिया पुरा गर्नु र स्वीकृति लिनु पर्दैन, त्यो हामी आफै गर्न सक्छौँ। अनि खास खास खालको जडीबुटीको औषधि बनाउनु मात्रै स्वीकृति लिनुपर्छ, त्यसले त्यो सहज छ, हामी त्यो गर्न सक्छौँ। त्यो कामहरूमा हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ राम्रो हुन्छ। र अब मैले लास्टली तपाईँहरूलाई के भन्छु भने शिक्षा र स्वास्थ्यमा अलिकति बढ्ता फोकस हुनु पर्यो, राम्रो बनाउनु पर्यो, कृषिलाई आधार बनाउनु पर्यो। र अब हलेसीमा सम्भावित रूपमा बढ्ने पर्यटन त्यो चाहिँ छिटो हुन्छ, छिटो हुन्छ त्यो चाहिँ, किनभने कोरोना सकिने बित्तिकै त्यो बुम हुन थाल्छ। कोरोनाको बेलामा कतिजनाले हो मलाई कोरोना नलागोस् भनेर प्रार्थना गरेका छन्, होइन? कतिजना कोरोनाले बचाइदियो भनेर त्यहाँ आउने छन्, होइन? यो धार्मिक भावना भनेको बडा विचित्र हुन्छ। म जस्तो भौतिकवादी मान्छे महादेवमा खटाइदिएका छन् साथीहरूले, बडो छक्क परेर पढ्न चाहिँ। त त्यो हलेसीको अपर्च्युनिटीलाई अलिकति हामीले कसरी उपयोग गर्ने, एउटा त्यो बारेमा तपाईँहरू सोच्नुहोस्, पर्यटनको बारेमा सोच्दा। दोस्रो चाहिँ दुधकोसी हाइड्रो पावर जो बन्दैछ नि, त्यो कन्स्ट्रक्सनको पिरियडमा हुने मोबिलिटी, मान्छेको आवत जावत र पैसाको चलखेललाई कसरी बढीभन्दा बढी तपाईँहरूले आफ्नो हितमा पार्न सक्नुहुन्छ, आफ्नो अर्थतन्त्र उकास्नलाई लगाउन सक्नुहुन्छ त्यसलाई। दोस्रो, बनिसकेपछि जुन जलाशय बन्छ र त्यो जलक्रीडाहरूको सम्भावित स्पोर्ट बन्छ, त्यसलाई कसरी तपाईँहरूसँग जोडेर त्यसबाट लाभ लिन सक्नुहुन्छ, यो कुरो सोच्नुभयो भनेदेखि मलाई लाग्छ यसले धेरै राम्रो गर्छ। र अब 100 डेस्टिनेसनमध्ये हामी कहीँ दुईवटा डेस्टिनेसन परेको छ, एउटा मुद्दुम ट्रेल, अर्को हलेसी। यो त ठुलो सौभाग्य हो, राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न राज्य लागिरहेको दुईटा प्रडक्टहरू हामीसँग छ नजिक नजिक, त्यसलाई कसरी उपयोग गर्न सकिन्छ, यसलाई तपाईँहरू चाहिँ के भने प्रवर्धन गर्नुहोस्। मैले 5 मिनट समय नागिसकेँ, यसका निम्ति क्षमा माग्दै यो कार्यक्रम आयोजना सन्दर्भ आएर जसरी विश्व अर्थतन्त्रले घिचोलेको छ र अहिले यो चाहिँ नेगेटिभ इन्डेक्समा गइरहेका छ, यो हेरेपछि हामीले हिजोका हाम्रा विकासका प्राथमिकताहरूलाई त्यही रूपमा कन्टिन्यू गर्ने कि नगर्ने भन्ने ठुलो प्रश्न उभिएको छ। म नगरपालिकालाई उसको आवधिक योजना बनिसकेको हो भने यसलाई संशोधन गरेर भए पनि कोभिड-19ले उत्पन्न गरेको विश्व परिस्थिति र विश्व अर्थतन्त्रलाई हेरेर कार्यक्रमलाई पुनर्समीक्षा गरेर नयाँ प्राथमिकताहरू तोक्नको लागि म बिल्कुल अनुरोध गर्छु।
बिर्सने छैनौँ।